चाहिँ हामी टुडी खेलमा छौँ है।
लेखित
ल,
किराँत चामलिङ साम्बातिक महिला विभाग गामे चिमे बचत समूहको मुखपत्र आज यहाँ विमोचन हुँदैछ र विमोचनको लागि म
कार्यक्रम सुरु भएको रहेछ अझै। अब केही समयपछि कार्यक्रम सुरु हुन्छ होला। अहिले चाहिँ कार्यक्रम सुरु भएर हामी लगभग आधी घन्टा एक घन्टा हुन लाग्यो आएको।
यो साथमा विशेष अतिथि ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नाच
समिति विभाग गामे चिमे बचत समूहको मुखपत्र वर्ष 15 वर्ष 16 पत्रिका विमोचन यो साकेला उँभौली जात्राको बाँडफाँडको अवसरमा यो विमोचन गरिएको छ, गरिएको छ र सम्पादक जो डाक्टर श्री शान्तिदेवी राई र वागदेवी राईज्यूलाई पनि म यहाँ देखिरहेको छु। उहाँहरूलाई पनि म स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। डाक्टर शान्तिदेवी स्टेजमै हुनुहुन्छ र यो मुखपत्र चाहिँ विमोचन गरिदिनु हुनको लागि म सभाध्यक्ष प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सभापतिज्यूले यो विमोचन गरिदिनु गर्दै हुनुहुन्छ र सबै अतिथिज्यूहरूलाई चाहिँ उठेर विमोचन गरिदिनु हुनको लागि म शान्तिदेवी राईज्यूलाई अगाडि आइदिनु हुनको लागि खास गरेर उहाँहरूकोद्वारा सम्वाद गरिएको भएको कारणले गर्दा शान्तिदेवी राईज्यूलाई म अगाडि स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। म सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथि, विशेष अतिथिज्यू र सभापतिज्यूलाई विमोचनको लागि धेरै धेरै धन्यवाद दिँदै म अगाडि बढ्न चाहन्छु। मैले यहाँ सुनार समाजका केन्द्रीय अध्यक्ष अमृत सुनारज्यूलाई यहाँ देखिरहेको छु।
कुन सिटी होला यो? ल थाहा पाउनु होला है।
उहाँलाई फेरि म अतिथि आश्रय गर्नुको लागि हार्दिक अनुरोध गर्दछु र सुनार सेवा समाज केन्द्रीय अध्यक्ष अमृत सुनारज्यूलाई प्याज र खजुराले स्वागत गरिदिनु हुनको लागि म आयोजक समितिका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। म एकछिनै यहाँ महत्त्वपूर्ण घडीमा छु। मैले अतिथि आसन गर्नुको नाम पटक पटक लिइरहेको छु। अतिथिज्यू सबैको नाम मैले लिइसकेको कारणले गर्दा म कतिपय दोहोऱ्याउन नसकुला। यहाँहरूसँग म माफी पनि चाहन्छु। तपाईँहरूको नाम लिएको कारणले गर्दा यहाँहरू सरासर स्टेजमा आइदिनु भए हामीलाई सजिलो हुने थियो। मैले यहाँ नाम लिनै पर्ने व्यक्तित्व हुनुहुन्छ भोलेपुर नेपाल समूहका अध्यक्ष, चामलिङ भाषा रेडियो कार्यक्रम पेपर समितिका अध्यक्ष, समाजसेवी व्यवसायी श्री खडकराज राईज्यूलाई पनि मैले यहाँ अगाडि देखिरहेको छु। उहाँलाई पनि स्टेजमै आई अतिथि आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चामलिङ भाषा सिलिमी मासिकका सम्पादक तिलक चामलिङलाई पनि यहाँ देखिरहेको छु। जनक राईज्यू र तिलक चामलिङज्यूलाई स्टेजमा आई अतिथि हार्दिक अनुरोध गर्दछु र भोलिन्टियर साथीहरूलाई उहाँहरूलाई स्टेजमा ल्याइदिनु हुनको लागि म पुनः फेरि विनम्र हार्दिक अनुरोध गर्दछु। हामी यतिखेर कार्यक्रमको मध्य भागमा आइसकेका छौँ। हाम्रो कार्यक्रम समुद्घाटन भइसकेको छ। तसर्थ हाम्रो अग्रज व्यक्तित्वहरूको शिर उक्लाउने एउटा कार्यक्रम भइसकेको छ र यतिखेर मैले नाम लिइरहेको थिएँ समाजसेवी व्यवसायी जनकराज राई, सँगसँगै पत्रकार तिलक राईज्यूलाई मैले स्टेजमा निमन्त्रणा गर्दछु र उहाँहरूलाई खजुरा र ब्याजले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी हाम्रो कार्यक्रम विभिन्न गतिविधिहरूमा अहोरात्र खटी साथ सहयोग विभिन्न माध्यमबाट दिनुहुने व्यक्तित्वहरूलाई हामीले प्रशंसा पत्र र कदर पत्र दिँदै आएका छौँ। विगत हामी 35 वर्ष 27 वर्षदेखि यो भद्रे जागरणमा हामीले यो केस गर्दै आइरहेको छ भन्ने म यहाँ जानकारी गराउन चाहन्छु। यतिखेर प्रशंसा पत्र र कदर पत्र वितरणको पालो आएको छ। हाम्रो कार्यक्रमलाई सफल पार्नका लागि आर्थिक, भौतिक तथा नैतिक रूपमा निरन्तर साथ पुर्याइदिने विभिन्न कम्पनी संस्थाहरूलाई।
राष्ट्रियता खतरामा पर्यो भन्दैमा तपाईँको कुर्सीको रक्षा गर्नको निम्ति, तपाईँको राज्य सत्ताको मानचित्र राजनीतिक चित्र रक्षा गर्नको निम्ति सधैँ तयार हुने छैन। त्यसकारणले अब राष्ट्रियता खतरामा छ भनेर जनतालाई भ्रमित तपाईँहरू बनाउनुहुन्छ भने आज ढोल झेम्टा लिएर सिलीमा सिली टिप्न आएका नागरिकहरू सांस्कृतिक अधिकार मागिराखेका छन्, राजनीतिक अधिकार माग्नु थालेको दिन तपाईँको कुर्सीप्रति पनि प्रश्न उठ्नेछ। त्यसकारणले म गम्भीरताका साथ भन्न चाहन्छु अन्तिम कुरा कि अब पनि राष्ट्रियता खतरामा छ भनेर जनताको अधिकार नदिई आफू राज्य सत्ताको।
मालिक मात्रै हुन चाहनुहुन्छ भने आकाशमा चिल आयो भनेर धरतीमा कुखुरा चोर्ने स्याल प्रवृत्ति जनतालाई स्वीकार्य हुने छैन। मानिलिउँ म त कुनै राजनीतिक पार्टीको झोले हुँला।
हामी चाहिँ अहिले सिल्ली नमिलेर ननाचेको, सिल्ली नमिलेर नाचेको छैन, अरू नाचेको हेरिरहेको छौँ हामी चाहिँ अहिले। यस रमाइलो भइरहेको छ अरू नाचेको हेर्नलाई। फाइनली हामी चाहिँ निक्लिने बेलामा पुरा जोस जाँगरमा। अब चाहिँ हामी जानु लागेको घर।